नेपाली कांग्रेसले गण्डकी र सुदूरपश्चिममा प्रदेश सरकार निर्माणबारे प्रदेश प्रमुखको भूमिकामाथि प्रश्न उठाएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको शीर्ष नेताहरूको बैठकले दुवै प्रदेशका प्रमुखहरूले संविधान विपरीत काम गरेको निष्कर्ष निकालेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा डाक्टर अन्जान शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेका छन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 86 को उपधारा 2 को खण्ड ख बमोजिम शाक्यलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेका हुन्। लुम्बिनी प्रदेशका नवनियुक्त 7 जना मन्त्रीले शपथ लिएका छन्। प्रदेश प्रमुखको कार्यालय बुटवलमा प्रदेश प्रमुख अमित शेरचनबाट बिहिबार मन्त्रीहरूले शपथ लिएका हुन्। बिहिबारको विस्तारसँगै लुम्बिनीमा 11 सदस्यीय मन्त्री परिषद बनेको छ। मधेस सरकारमा नियुक्त भएका 3 मन्त्री र 1 राज्य मन्त्रीले शपथ लिएका छन्। बिहिबार मन्त्री नियुक्त भएका माओवादी केन्द्र संसदीय दलका नेता भरत प्रसाद शाह, माओवादीकै युवराज भट्टराई र एकीकृत समाजवादीकी मेची लुङ्गेलीले मन्त्री पदको शपथ लिएका हुन्। हत्या गरिएका कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठकी श्रीमती रमिला श्रेष्ठले आफूमाथि सुरक्षा थ्रेट भएको दावी गरेकी छन्। बिहिबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई भेटेर रमिलाले आफूमाथि सुरक्षा थ्रेट भएको बताएकी हुन्। तोयम राय महालेखा परीक्षक पदमा नियुक्त भएका छन्। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार रायलाई महालेखा परीक्षक पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको समुपस्थितिमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले नवनियुक्त महालेखा परीक्षक तोयम रायलाई पद तथा गोपनीयताको शपथ गराएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा बिहिबार भएको शपथ ग्रहणमा उपराष्ट्रपति, प्रधानमन्त्री र मन्त्री लगायत संवैधानिक निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरू मुलुकलाई समृद्ध बनाउने अभियानमा जुटिरहेकाले जनताको चाहना पूरा हुने बताएका छन्। झापाको गौरादहमा भएको कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकार तथा समीकरण जनहितका लागि बनेकाले जनताको अपेक्षा अनुसार काम गर्ने बताए। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 का लागि काठमाडौँ जिल्लाका परीक्षा केन्द्र तोक्दा आधुनिक प्रविधि प्रयोग गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्डको प्राविधिक टोलीले पाइलट प्रोजेक्टको रूपमा एक सफ्टवेयर बनाई पहिलो पटक काठमाडौँ जिल्लाका परीक्षा केन्द्र स्वचालित विधिबाट छानिएको हो। जाजरकोट भूकम्पपछि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 36,36,77,110 रुपैयाँ जम्मा भएको छ। 2080 कार्तिक 18 गतेदेखि हालसम्म उक्त रकम कोषमा जम्मा भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कतार सरकारका प्रमुख अमीर Sheikh Tamim bin Hamad Al थानीको सुरक्षा व्यवस्थाबारे सैनिक मुख्यालय जंगी अड्डामा सुरक्षा अधिकारीहरूबीच छलफल भएको छ। नेपालमा पहिलो पटक आउन लागेका उनको सुरक्षा व्यवस्थापनको मुख्य जिम्मेवारी नेपाली सेनाले लिएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका दीर्घ सोढारी नियुक्त भएका छन्। एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी र नाउपाको रञ्जिता पक्षका सांसदको समर्थनमा सोढारीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका पुत्र दिपेश पुनमाथि सुन तस्करी मुद्दामा फेरि अनुसन्धान हुने भएको छ। सुप्रिम बचत तथा ऋण सहकारी घोटाला गरेको आरोपमा बुटवलमा थुनामा रहेका पुनलाई त्यहाँको मुद्दा प्रक्रिया पूरा भएपछि काठमाडौँ पठाउन सीआईबीले पत्र पठाएको छ। सुन तस्करी प्रकरणका फरार अभियुक्त जीवन चलाउने विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। ब्रेक प्याडभित्र लुकाएर तस्करी भएको 60 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा जोडिएपछि सीआईबीले प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोललाई डिफ्युजन नोटिसका लागि पत्राचार गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच वैकल्पिक गठबन्धनको प्रयास जारी राख्ने सहमति बनेको छ। कांग्रेस केन्द्रीय सदस्य डाक्टर नारायण खड्काको घरमा भएको भेटमा वैकल्पिक गठबन्धन बनाउने गृह कार्य अघि बढेको बताइएको छ। प्रदेश सभामा संकल्प प्रस्तावको पक्षमा मतदान गर्न नेकपा एमाले कोशी प्रदेश संसदीय दलले निर्णय गरेको छ। बिहिबार बसेको संसदीय दलको बैठकले सबै सांसदलाई अनिवार्य उपस्थित भएर पक्षमा मतदान गर्ने निर्णय गरेको एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिए। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा छुटेका छन्। लागु औषध मुद्दामा 5 वर्ष कैद सजाय सुनाइए पनि सर्वोच्च अदालतबाट उनले पहिले नै तारिकमा राख्नु भन्ने आदेश लिएको खुलेपछि लामालाई सीआईबीले छाडेको हो। उनी बुधबार पक्राउ परेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालय भर्ना अभियानमा सहयोग गर्न सम्बन्धित सबै पक्षलाई आग्रह गरेकी छन्। स्थानीय तह, शिक्षासेवी, अभिभावक लगायतका सरोकारवाला निकायको सहयोग बिना सबै बालबालिकाहरूलाई विद्यालयमा सहभागी गराउने र गुणस्तरीय शिक्षा दिने कुरा सम्भव नभएको उनको भनाइ छ। धार्मिक तथा सामाजिक सहिष्णुता कायम गराउन माग गर्दै सर्लाहीको हरिपुरमा स्थानीयले प्रदर्शन गरेका छन्। हरिपुर नगरपालिका 6 का निवर्तमान वडा अध्यक्ष ईद मन्सुरको नेतृत्वमा र्याली गरेका हुन्। उनीहरूले इलाका प्रहरी कार्यालय हरिपुरमा ज्ञापन पत्र समेत बुझाएका छन्।
जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगर लगायत जिल्लाका विभिन्न स्थानमा सभा सम्मेलन गर्न प्रतिबन्ध लगाएको छ। विराटनगर 15 र 17 नम्बर ओडामा बुधबार दुई समूहको झडप भएपछि प्रशासन कार्यालयले सूचना जारी गर्दै भेला तथा प्रदर्शन गर्न रोक लगाएको हो। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 16 पुलचोक स्थित रेल मार्ग नजिकै पोखरी डिलमा जलिरहेकी युवतीको शव प्रहरीले बरामद गरेको छ। महोत्तरीको मनरा सिसवा नगरपालिकाकी प्रियंका महतोको शव प्रहरीले जल्दै गरेको अवस्थामा बरामद गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रञ्जन अवाले बताए। सल्यानमा भएको बस दुर्घटनामा परी घाइते भएका सवारी धनीको उपचारका क्रममा मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 4 निवासी उनको उपचारका क्रममा बुधबार राति नै राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। कास्कीको पोखरामा माइक्रोबस र जीप ठोकिँदा 8 जना चिनिया नागरिक घाइते भएका छन्। शहीद चोकबाट मुस्ताङ चोकतर्फ जाँदै गरेको बा 1365137 नम्बरको स्कर्पियो जीप र ड्याम साइडबाट रत्न चोकतर्फ जाँदै गरेको हाइस माइक्रोबस बिहिबार बिहान राष्ट्र बैंक चोकमा ठोकिएको थियो। चितवनमा सवारी दुर्घटनामा वृद्धि भएको छ। ती दुर्घटनामध्ये सबैभन्दा बढी भित्री सडकमा भएका छन्। 2080 सालमा जिल्लाका विभिन्न सडकमा 374 दुर्घटना भएकोमा 104 जनाको मृत्यु भएको छ। बाँकेको जानकी गाउँपालिका 6 प्रभा स्थित जडीबुटी प्रशोधन गर्ने बाहुबली हर्बल उद्योगमा आगलागी भएको छ। उद्योग परिसरमा राखिएका सल्लाहको फोटो तथा दाउरामा बिहिबार बिहानै आगलागी भएको हो। रुसी सेनामा कार्यरत नेपालीको जीवन रक्षाको माग गर्दै आफन्तहरूले बिहिबार सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। रुसी सेनामा रहेका नेपालीका परिवारका सदस्यहरूले सिंहदरबार दक्षिण गेट अघि प्रदर्शन गरेका हुन्। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले दर्जन बढी प्रदर्शनकारीलाई पक्राउ समेत गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध खैरो तथा नियन्त्रण लागु औषध नाइट्रोभेट ट्याब्लेट सहित दुईजनालाई पक्राउ गरेको छ। पाँचथरको फालेलुङ गाउँपालिका 5 घर भएका 35 वर्षीय राजु थाम्सुहाङ र रामेछापको उमाकुण्ड गाउँपालिका 7 घर भएका 21 वर्षीय दिनेश सुनुवारलाई प्रहरीले पक्राउ गरेको हो। बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सुरु गरिएको छ। बिहिबारदेखि सुरु गरिएको अभियान शुक्रबारसम्म सञ्चालन हुनेछ। भिटामिन ए 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइन्छ। यही वैशाख 16 र 17 गते हुन लागेको लगानी सम्मेलनको तयारी अन्तिम चरणमा रहेको लगानी बोर्डले जनाएको छ। इमर्जिङ नेपाल इन्भेस्टमेन्ट समिट 2024 नाम दिएको सम्मेलन सफल र प्रभावकारी बनाउन सरकारले अधिकतम प्रयास जारी राखेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले केही समयदेखि अर्थतन्त्रमा देखिएको शिथिलतामा सुधार आउन थालेको बताएका छन्। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाले आयोजना गरेको सस्टेनेबल अकाउन्टिङ प्रोजेक्ट्स विषयक तेस्रो राष्ट्रिय लेखा व्यवसायी सम्मेलनको उद्घाटन समारोहमा उनले यस्तो बताएका हुन्। मेची उद्योग वाणिज्य संघले भारतबाट आयातित अखाद्य तथा गुणस्तरहीन तरकारी तथा फलफूल भन्सार तथा सीमा बिन्दुमा नै रोक्न माग गरेको छ। भारतबाट भित्रिने तरकारी तथा फलफूलमा विषादी अवशेष कडाइका साथ जाँच गरिनुपर्ने, जाँच नगरी ल्याइएका सामान सीमामा नै जफत गरिनुपर्ने उनीहरूको माग रहेको छ। अर्थमन्त्री वर्षमान पुनले नेपालले जलविद्युतमा गरिरहेको प्रगति दक्षिण एसियाली क्षेत्रमा स्वच्छ र नवीकरणीय ऊर्जा प्रवर्धनका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। वासिङटन डीसीमा आयोजित एसियामा नवीकरणीय ऊर्जा संक्रमण शीर्षक सत्रलाई सम्बोधन गर्दै मन्त्री पुनले नेपालको बिजुली आन्तरिक खपत मात्र नभई छिमेकी भारत र बंगलादेश समेत निर्यात हुन लागेको बताए। नेपालमा एकजना पर्यटकको औसत बसाई 13.2 दिन रहेको पाइएको छ। सन् 2023मा कुल 10,14,882 जना पर्यटक नेपाल आएका थिए। उनीहरूले नेपालमा औसत 13.2 दिन बसेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारका सबै सूचक घटेका छन्। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 19.56 अङ्कले झरेको छ। सो अङ्कको कमीपछि नेप्से 1972 अङ्कमा कायम भएको छ। बुधबार हालसम्मकै उच्च रेकर्ड बनेको सुनको भाव बिहिबार घटेको छ। बिहिबार तोलामा 600 रुपैयाँले सुनको भाव घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुदूरपश्चिम प्रदेशकै सबैभन्दा बढी क्षमता भएको चिस्यान केन्द्र कोल्ड स्टोर ऋणको बोझले बन्द हुने अवस्थामा पुगेको छ। कैलालीको घोडाघोडी नगरपालिकामा रहेको उक्त चिस्यान केन्द्र बैंकको ऋण तिर्न नसक्दा लिलामी हुने अवस्थामा पुगेको हो। मनकामना केबल कार शुक्रबार एक दिनका लागि बन्द हुने भएको छ। केबल कार टावरमा सामान्य मर्मत गर्नुपर्ने भएकाले वैशाख 7 गते शुक्रबारका दिन केबल कारको सेवा बन्द गर्न लागि मनकामना दर्शन प्राइभेट लिमिटेडले जनाएको छ। नेपालले ओमानमा जारी एसिसी प्रिमियर कप 2024 को सेमी फाइनलमा युएईसँग खेल्ने पक्का भएको छ। समूह चरणको अन्तिम खेलमा ओमानले कुवेतलाई 46 रनले हराएसँगै सेमी फाइनल समीकरण पूरा भएको हो। डिफेन्डिङ च्याम्पियन म्यान्चेस्टर सिटीलाई हराउँदै रियल मड्रिडले च्याम्पियन्स लिगको सेमी फाइनलमा प्रवेश गरेको छ। सिटीलाई पेनाल्टी सुटआउटमा 4-3 ले हराउँदै रियल अन्तिम चारमा पुगेको हो।
वीर गणेशमान सिंह T20 राष्ट्रिय क्रिकेट च्याम्पियनसिप अन्तर्गत बिहिबार खेलिएको खेलमा लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई 7 विकेटले हराएको छ। जारी प्रतियोगितामा 3 खेल खेलेको लुम्बिनीको यो दोस्रो जित हो। इन्डियन प्रिमियर लिग आइपीएलको फ्रेन्चाइज टोली कोलकाता नाइट राइडर्सका कप्तान श्रेयस अयरलाई 12 लाख भारु जरिवाना गराइएको छ। मंगलबार कोलकातामा राजस्थान रोयल्स विरुद्धको खेलमा स्लो ओभर रेटका कारण अयरलाई जरिवाना तिराइएको हो। पोर्चुगिज भेटरान स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले युभेन्टससँगको पारिश्रमिक सम्बन्धी कानुनी लडाईँ जितेका छन्। युभेन्टसले पूर्व खेलाडी रोनाल्डोसँग मध्यस्थताको मुद्दा हारेको स्थानीय खेल पत्रकारहरूले जानकारी दिएका हुन्। अल हिलाल AFC champions league अन्तर्गत सेमी फाइनलको पहिलो लेगमा अल ऐनसँग पराजित भएको छ। हज्जा बिन जायद स्टेडियममा बुधबार राति भएको खेलमा घरेलु टोली ऐनले हिलाललाई 4-2 गोल अन्तरले पराजित गरेको हो। आफ्नो घर फर्कन उत्सुक विस्थापित प्यालेस्टिनीहरूले सबै प्रकारका जोखिमहरूको बावजुद उत्तरी गाजा पट्टीमा फर्कने प्रयास सुरु गरेका छन्। उनीहरूले आफ्नो घर बाहेक आफूसँग केही नभएको भन्दै घर फर्किनुको विकल्प नरहेको बताएका छन्। म्यानमारको राज्य प्रशासन परिषदले परम्परागत म्यानमारमा नयाँ वर्षको पहिलो दिन बुधबार 3000 भन्दा बढी कैदीहरूलाई आम माफी दिएको छ। तीमध्ये 3303 म्यानमार नागरिक र 36 विदेशी कैदीहरू थिए, जसमा 13 इन्डोनेसियाली र 15 श्रीलङ्काली नागरिक थिए। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको जामसोरो जिल्लामा बुधबार 3वटा सवारी साधन एक आपसमा ठोकिँदा कम्तीमा 8 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा 30 जना घाइते भएका छन्। तेल ट्याङ्कर, ट्रक र यात्रु बस एक आपसमा ठोकिएका थिए। फ्रान्सेली अधिकारीहरूले ओलम्पिक सुरु हुनु 100 दिन बाँकी रहँदा पेरिसको दक्षिणी उपनगरमा बस्ने सयौं आप्रवासीहरूलाई निष्कासन गरेका छन्। च्यारिटी संस्थाहरूले अधिकारीहरूमाथि जुलाई 26 देखि अगस्त 11 सम्म हुने ओलम्पिक खेललाई राम्रो देखाउन फ्रान्सेली राजधानी पेरिसबाट घरबार विहीन मानिसहरूलाई हटाउने कोसिस गरेको आरोप लगाएका छन्। कारागारमा रहेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई घरमा सारेर नजरबन्द गरिएको छ। जुन्ता सरकारले कैदीहरूलाई लुको लहरबाट जोगाउन पहल गरेको र त्यसै अनुसार सुकीलाई घरमा सारिएको एक सैन्य अधिकारीले बताएको समाचारमा उल्लेख गरिएको छ। घातक आँधी र बाढीका कारण संयुक्त अरब इमिरेट्स युएईको मुख्य विमानस्थल अस्तव्यस्त बनेको छ। विश्वको दोस्रो व्यस्त विमानस्थल दुबईमा उडानहरू अस्तव्यस्त भएका छन्। धेरै उडानमा ढिलाइ, रद्द वा डाइभर्ट भएका छन्। र रुससँगको युद्धमा युक्रेनले हार्यो भने विश्वले तेस्रो विश्वयुद्धको सामना गर्नुपर्ने युक्रेनका प्रधानमन्त्रीले चेतावनी दिएका छन्। प्रधानमन्त्री डेनिस स्मेलले अमेरिकी कङ्ग्रेसलाई राहत विधेयक तत्काल पारित गर्न माग पनि गरेका छन्।